राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयको साङ्केतिक विरोध गरेका छन्। लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो पोस्ट गरेका छन्, जहाँ उनले बलिरहेको बत्ती निभाएर मैनबत्ती बालेका छन्। 1 मिनेट 12 सेकेन्डसम्म लाइभमा आएका उनले कुनै प्रतिक्रिया दिएका छैनन्। त्यस भिडियोमा उनले मौन रूपमा साङ्केतिक विरोध गरेका हुन्। मौन देखिएका उनले साङ्केतिक रूपमा केही बेर मैनबत्ती बालेर बसेका हुन्। उनले उक्त पोस्टको क्याप्सनमा लेखेका छन्, कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले लिन्छन्। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले कुलमानलाई पदबाट हटाउने निर्णय गरेको थियो। सोही निर्णयपछि रविले फेसबुक लाइभमा आएर साङ्केतिक विरोध गरेका हुन्। कुलमानलाई हटाएर सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त गरेको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिएको एक मन्त्रीले जानकारी दिएका छन्। घिसिङको कार्यकाल आगामी साउन 24 गते सकिँदै थियो, तर समयावधि नसकिँदै सरकारले उनलाई पदबाट हटाएको हो। घिसिङलाई 2078 साउन 25 को मन्त्रीपरिषद निर्णयले दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। त्यसअघि 2073 को भदौमा उनी पहिलो पटक प्राधिकरणको एमडी बनेका थिए। आफ्नो 4 वर्षे कार्यकाल पूरा गरेर प्राधिकरणबाट बाहिरिएका घिसिङलाई सरकारले पुनः एमडी बनाएको थियो। यसपटक सरकारले उनलाई हटाएपछि सत्तारूढ दलबाट नै विरोध भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले यो निर्णयको खुलेर विरोधमा उत्रिएका छन्।